श्रव्य, दृश्य र अनलाइन मिडियामा एकैसाथ प्रस्तुत हुने एउटा नयाँ सञ्चार अभियान हरिशरणमको यो पहिलो श्रृङ्खलाबाट यहाँहरू सबैमा सर्वप्रथम नयाँ वर्ष सन् 2025 को हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै यो नयाँ कार्यक्रम श्रृङ्खला आरम्भ भएको उद्घोष गर्दछु। म हरिशरण लामिछाने। आदरणीय श्रोता तथा दर्शकवृन्द, सर्वप्रथम म आफ्नो सामान्य परिचयसहित सञ्चार अभियान हरिशरणमको विषयमा केही कुराहरू प्रश्न गर्न गइरहेको छु। यस अर्थमा कि आजको पहिलो श्रृङ्खला सम्पादकीय श्रृङ्खला हुनेछ। हामी संक्षेपमा केही कुराकानीहरू यहाँहरू समक्ष गर्नेछौँ र आगामी श्रृङ्खलाहरूदेखि हामी औपचारिक रूपमा हामीले तयार पारेका विभिन्न शैलीका कार्यक्रमहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। नेपालको विद्युतीय सञ्चार माध्यममा मैले 3 दशकभन्दा लामो समय व्यतीत गरिसकेको छु। औपचारिक रूपमा रेडियो नेपालको समाचार कक्षमा मात्रै मैले 35 वर्ष रहेर निरन्तर सेवा प्रदान गरी यतिखेर स्वतन्त्र पत्रकारिता र नागरिक अभियानमा जोडिन आएको हुँ। प्रसारण पत्रकारितामा मैले बेलायतको प्लिमथ युनिभर्सिटीबाट सन् 1996 मा पोस्ट ग्रेजुएट इन ब्रोडकास्ट जर्नलिजमको अध्ययन पुरा गरेको छु। तत्पश्चात नेपालमा एफएम रेडियोको सुरुवातकर्ताका रूपमा योगदान पुर्याउँदै विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चहरूमा विभिन्न भूमिकामा आफूलाई उभ्याउँदै आइरहेको छु। हरिशरणम मूलत एउटा यस्तो सञ्चार अभियान हुनेछ जसले सामाजिक, आर्थिक, राजनैतिक र कूटनैतिक क्षेत्रका अनगिन्ती सन्दर्भहरूलाई संवादको माध्यमबाट उजागर गर्ने प्रयास गर्नेछ। वादे वादे जायते तत्त्वबोध भन्ने मूल मन्त्रका साथ अघि बढेको यो अभियानले विश्वभर रहेका नेपाली तथा विदेशी नागरिकहरू माझ पनि नेपाल र नेपालीपनको खुलेर प्रचार, प्रवर्धन र वकालत गर्नेछ। यति मात्र नभई आजको युगमा पर्यावरणीय विषयवस्तुहरूलाई पनि हामी आफ्नो सन्दर्भ सामग्रीहरूमा प्रस्तुत गर्दै जानेछौँ। वातावरणीय सवालमा समेत केन्द्रित रही बहुपक्षीय अन्तर्क्रिया हरिशरणममा जारी रहनेछ। विश्वभरका श्रोता र दर्शक अनि पाठकको रुचि र सहभागितामा यो अभियान अघि बढ्ने हाम्रो विश्वास छ। हामीले यस अर्थमा पाठक, श्रोता र दर्शक भनिरहेका छौँ, किनभने आजको युग एउटा मल्टिमिडियाको युग हो। त्यसले गर्दा तपाईँ जुनसुकै बेला विश्वको जुनसुकै भागमा रहेर पनि हामीसँग जोडिन सक्नुहुनेछ र तपाईँले आफ्नो अनुकूलको समयमा हेर्न, पढ्न र सुन्न पाउनुहुनेछ। 21औं शताब्दीको यो क्षणसम्म आइपुग्दा हामीले हेर्नुपर्ने विगत, भोगिरहेको वर्तमान र आगतमा रहेको भविष्यलाई समेत आकलन गर्दै विश्वको दीर्घकालीन हितका लागि, मानव सभ्यताको दीर्घकालीन हितका लागि अपरिहार्य बनेका ग्लोबल इस्युजहरू, ग्लोबल वार्मिङ जस्ता ग्लोबल इस्युजहरू, विश्वव्यापी सन्दर्भहरू हामी निरन्तर यहाँहरू समक्ष प्रेषित गरिरहनेछौँ। व्यक्ति, विषय र विचारलाई आधार बनाएर हामी हाम्रा सामग्रीहरू तयार पार्नेछौँ र तपाईँहरू समक्ष सम्प्रेषण गर्दै जानेछौँ। हाम्रा दृष्टिकोणहरू कुनै पक्ष वा विपक्षको पक्ष पोषण गर्ने भन्दा पनि निष्पक्ष रूपमा प्रस्तुत गर्ने हामी प्रण गर्दछौँ। संजोगले 2025 को जनवरी महिनाबाट शुभारम्भ गर्ने बाचा गरे बमोजिम आज पहिलो दिनको यो प्रस्तुतिमा हाम्रो यो छोटो सम्पादकीय दृष्टिकोण यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। तपाईँहरू हामीलाई हाम्रो युट्युब च्यानल, फेसबुक, इन्स्टाग्राम लगायत सामाजिक सञ्जालका विभिन्न प्लेटफर्म मार्फत हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। आशा छ विगतमा जस्तै मेरो यो नयाँ अभियानमा तपाईँहरूको अमूल्य राय, सुझाव, सल्लाह, स्नेह र विशेष गरी आशीर्वाद प्राप्त हुने नै छ। बाँकी सन्दर्भहरू औपचारिक रूपमा आउँदा श्रृङ्खलादेखि उजागर गर्ने बाचा गर्दै सन् 2025 को फेरि पनि शुभकामना, ह्याप्पी न्यू इयर भन्दै आजको लागि बिदा हुन्छु। नमस्कार।